सबैलाई नमस्कार अनि स्वागत छ मेरो अनन्त सम्झनाको सङ्ग्रहमा। म हुँ समय यात्री, कलियुगको वनवास सिडनीबाट। आज शनिबारको दिन व्यस्त समयलाई बचाएर कामबाट फर्किएपछि अलिकति समयलाई सदुपयोग गर्न भने म चाहिँ कुजी बिच जाँदैछु। बाँकी मेरो आजको यहाँ गन्तव्य कुजी बिच।
हुन्छ।
कुजी बिच जान घुम्न भनेर निस्केको, एक्जिट मिस गरेर टनेलमा हालेँ, घुमेको घुमै छु म अब एक घन्टालाई।
सिडनीको यस्तो हुन्छ भन्नु न, अस्ट्रेलिया भन्नु न।
अस्ट्रेलिया भनेको यही त हो रहेछ नि, के रहेछ भनेको यही त रहेछ नि।
विकास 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 विकास
विकास आचार्य, ए विकसित देश हो, तर के गर्नु, एउटा एक्जिट गर्दाखेरि एक घन्टा घुमाउँछ के विकसित भन्नु?
विकसित हो के, विकसित देश भन्नु न।
योभन्दा मेरो नेपालमा फनक्क पकाए भनेर घुमाइदिनु हुन्छ।
है, त्यो चाहिँ हो क्या, त्यो चाहिँ मलाई मिस।
अनि नेटवर्कले काम गरेछ। ए
ओ harbour bridge, ओ अस्मिता, टर्न गर्नु न, आफ्नो हातले टर्न गर्नु मलाई कहाँ कहाँ टर्न गर्ने हो र यहाँ गोप्रो
Turn left, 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 left.
ए हल्ला नगर,
आएन।
एक घन्टाले गर न, एक घन्टाले।
यता राम्रो देखिरहेको थियो अगाडिबाट, अब भयो त। Thank you.
तिमीहरू नन्द भाउजू नल।
Darling Harbour हो क्या रे? डार्लिङ हार्बर आएछौँ हामी त।
मान्छेले अस्ट्रेलियाको सिटीमा चाहिँ गाडी चलाउन गाह्रो हुन्छ गाह्रो हुन्छ भन्छ, के रहेछ त? हरियोमा चलाउने रातोमा रोक्ने त रहेछ नि, के गाह्रो हुँदो रहेछ र? गर्नु कुजी बिच भन्दै हाम फाल्दै आइयो। राम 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 राम, यति घुमायो कि यति घुमायो कि यति यति साह्रो म दौडेको भए त युके आर्मी उहिले भर्ती भइसक्थेँ, यति बेलासम्म म रिटायर पनि भइसक्थेँ होला। कुजी बिच भनेर आइयो, तर कस्तो हुँदो रहेछ र कुजी बिच
बकवास, रमाइलो तर धेरै झ्याउ।
भनिदेऊ बा। ए घुमेको घुमै राम राम, यति साह्रो त त्यो वेस्टफिल्ड अस्ति नै भाइटिकाको दिन यति साह्रो घुमेको थिएन हामी पारिक।
है, तर
उतातिर चाहिँ भजन चलेर रहेछ, हरे राम हरे कृष्ण भजन गाएर रहेछन्, तर इङ्ग्लिसमा, नेपालीमा होइन, इङ्ग्लिसमा गाएछन् तिनीहरूले।
मैले त बुझेँ, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भन्नु न।
इङ्ग्लिसको ट्युसन क्लास लिने गरेको छु कि त्यही भएर। फाइनल्ली बिच चाहिँ आइयो। वासरुम पनि गएर आएँ, बल्ल आनन्द भयो बा। ओहो बिच त आइयो, तर तिमी चाहिँ के सोचेको, ला ला नि घर पुग्न त एक घन्टा लाग्दो रहेछ भनेर क्या?
1 घन्टा 9 मिनट लाग्दो रहेछ नि।
क्वाइक।
ला ला नि, भोलि त बिहानै काम छ नि।
मेरो चाहिँ काम छैन फेरि, मेरो त छुट्टी छ ल भोलि, मेरो त छुट्टी छ। 17 प्रो म्याक्स कस्तो हुँदो रहेछ नि।
मेरो पनि काम छ
बिच त आइयो, तर
खासै।
यो त कङ्गना रनौतले भन्थ्यो मेकोन मे खामोखा भन्थ्यो, त्यस्तै खालको बिच रहेछ। मलाई भने नि त बिच यत्रो छ, हेर त, ल हेर्नुहोस् कुकी बिच यत्रो छ। ऊ
म त आएको थिइनँ तर कुजी बिच के,
ऊ पल्लो छेउमा हाँस्यौ गऱ्यो भने अर्को छेउ पुग्ला जस्तो छ।
यता म कुजी बिच आएको थिइनँ क्या दाइ, त्यही भएर हो। अब यसमा मेरो गल्ती भयो
होइन,
भएन नि तिम्रो बडा।
है। मलाई
तल जाने हो त?
तल त मलाई त जाँगर छैन नि, तर जाने भए जाउँ।
यसरी जाऊँ न दिदी, बरु यसरी जाने, यसरी गएर नि यहाँ माथि गरौँ न हरियो।
उता बिच उतातिरबाट जाउँ ल, एकछिन त डुल्न पऱ्यो हो। आइसक्यो के हामीभन्दा अगाडि चाहिँ पिज्जा बोकेर गइराख्नु भएको छ, हामी चाहिँ सोध्नुपर्छ क्या दिदी कहाँ पाइन्छ भनेर।
जियोस् दाइ, त्यसलाई लिएर जानुपर्छ क्या हो। हामी पनि पिज्जा खाने भनेको पिज्जै त्यही, तर यतातिर जाऊँ न हामी पनि यसो हेर्नु न पाइन्छ।
होइन पहिला यता जाउँ, त्यसपछि पिज्जा खाऊँ ल, पहिला यता जाउँ।
भोक लागेको छैन? मलाई त भोक लाग्दैछ।
मलाई त ला छैन, अघि चाउचाउ खा,
लागेको छैन दिदी?
मलाई त जाडो भयो त।
त्यत्रो चाउचाउ खाएर पनि
जाडो किन?
कुजी बिच भन्दै हाम फाल्दै आएँ, तर यहाँ आएपछि त म त चामलको बोरामा मासको दाना परे जस्तो पो देख्छु त, सबै गोरो मान्छे मात्र देख्छु, म एक्लै छु क्यारे।
हामी पनि छौँ दाजु।
कुजी बिचमा चाहिँ एउटा आइल्यान्ड पनि रहेछ, बिचमा चट्टानका कुखुराहरू रहेछ। मलाई चाहिँ यस्तो खालको आइल्यान्ड सानैदेखि बच्चादेखि नै यस्तो आइल्यान्डमा जाने, त्यहाँ समय बिताउने साह्रै रहर थियो, तर यहाँ चाहिँ पुरा भएन, कुनै दिन पुरा गर्नेछु।
समुद्र तटमा गोरो मान्छे बस्ने ठाउँमा म चामलको बोरामा मासुको दाना भेटिए जस्तो भेटिरहेको छु। म चाहिँ अहिले पार्कमा छु, धेरै मान्छेलाई देखाउन मिलेको छैन। म चाहिँ पिज्जा लिन जान्छौँ भनेर गाउँ छर्न गएका नन्द भाउजूलाई कुर्दैछु। कति बेला आउँछन् कुन्नी नन्द भाउजूहरू, आउन त आउलान् कि कति बेला आउँछन् कुन्नी। म चाहिँ तिनीहरूलाई नै कुर्दैछु। पिज्जा लिन जान्छौँ भनेर त गएँ, तर गाउँ छर्न आँटेछन् क्या। अब कहिले छर्नी उम्रिनी काट्ने पिठो बनाएर पिज्जा बनाएर ल्याउँछन् अरे। कुर्दा कुर्दा कति बेला आउँछन् पाम्ला र खाम्ला भनेर बसेको, आउँदैछन् ऊ। गाउँ छर्न गएर बिचरा काटेर पिठो बनाएर पिज्जा बनाएर पनि आए। धन्नै आजै आयौ नि। म त यहाँ चामलको बोरामा मासु भेटी जस्तो परैबाट देखिने चिनिने।
हाम्रो दिदीले उतैदेखि देख्नु भएको थियो।
नेपाली कस्तो अरे बहिनी, यो चाहिँ के अरे, यो चाहिँ के अरे भन्दै वा।
यो चाहिँ यो जनी जियोमा हामी गएको।
हजुर
अहिले त आउनु म भन्छु अहिले तपाईँसँग। यता आउन दिदी, तपाईँ यता आउनु न।
उता बाटो पनि त ब्लक गर्नु भएन नि, बाटो ब्लक नगर।
जनी जियोमा गएको हामी होइन, अनि चिकन त्यहाँ पिज्जाहरूको लिस्टमा चिकन पिज्जा थिएन क्या।
हजुर
अनि पछि हामीले देख्दै देखेनौँ। अनि पछि त्यहाँनिर गएर काउन्टरमा सोध्न गएको थिएँ क्या, दिदी त्यहाँनिर चिकन पिज्जा भनेको। अनि पछि साइडमा नेपाली नै रहेछ।
छ भने क्या।
अनि अर्को त्यो काउन्टरको मान्छेले अर्को काउन्टरको मान्छेलाई के भन्छ, ओइ हाम्रो कुन छ चिकन पिज्जा अरे के। अनि भन्यो होइन, यसो भन्यो। अनि पछि मिठो छ भनेर मैले मिठो छ भनेर भनेको। अनि पछि अँ मिठै छ, हामीले त्यही खान्छौँ, यही मात्र छ अरे। अनि गरिदिनु नि त एउटा भनेर लिएर आएको।
अनि
And then we got this one tiramisu फ्रीमा इन the house रे।
फेरिको त कस्तो अरे, मिठो कस्तो अरे
यो मिठो होस् कि नहोस्, यो चाहिँ मिठै हुनुपर्छ फ्रीको भएर।
फेरिको भएर उतातिर बस्यो नि भयो। अहिले हामी कोजी बिच चाहिँ सानो भए तापनि यतापट्टिको यो कोस्टल वाकहरू चाहिँ गजबको छ त्यो परको। हुन त हामी समुद्र नदेखेको मान्छेलाई अब यो फेन्स कटेर जानु त भएन, तर पनि कस्तो गजब छ। अनि कस्तो हुँदैछ त?
एकदम रमाइलो दाजु।
म त ओह्रालो कतातिर बस्ने होला, यता बस्छु होला, यतै ठिक छ होला घाँसतिर।
ल दाइ यता, ध्यान यता दाइ। Are you ready? 1 2 3 go.
यो
Nice.
Wow, nice.
तर ससहरू हामीले लिनु पर्थ्यो है, केही पनि लिएन।
तर झोलै हालिदिएछ नि हेर, झोल पनि नउभाइकन दिएछ नि।
होइन, यो पाकेर भ्याएपछि यो के झोल हाल्दो रहेछ के?
ए
दाइ हानिदिउँ न, हानिदिउँ ल दिदी, हानिदिइहालौँ। ल ल ल।
पिज्जा ग्रेभी भएछ नि आजको त।
आम्बो, कति ठुल्ठुलो स्लाइस हो।
अँ है, खाइदिइहाल्छु दिदी, आउनु न यतातिर आउनु न दाइ।
यताबाट आउँछ कि?
ल मैले सुरु अब
गम लाग्यो है त दिदी।
ल सुरु गरौँ है।
मिठो है।
म ऊ त्यहाँ कालो कालो के देखिरहेको छु नि, त्यो सिलको अझै उता खरि डुबिराखेछ अनि निस्कि पनि राखेछ ऊ।
कता?
अनि निस्किन
कहाँ?
उता अलि टाढै, अब एकछिन फेरि डुब्छ है,
डुब्यो डुब्यो डुब्न लाग्यो।
कहाँ?
टाढै ऊ डुब्यो डुब्यो।
यता यता
अँ निस्क्यो।
तिमी चस्मा लाउ बहिनी, देख्दैनौ।
लगाइरहेको छु दाइ, लगाइ हेरेको खोइ देखिनँ म त।
यो आइल्यान्ड जस्तो छ त्योभन्दा अझै उता।
गर्छु।
ड्यान टाडान टुङ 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 डिस।
फ्रीको माल हो, त्यही भएर मिठै हुनुपर्छ यो। थाप्नु सबैजना आउनु। के त क्लाइमेक्समा हो? अलिक त ल्याउन।
उहाँ गरेर सकलकै खसा।
17।
तिहारमा कस्तो भएको रे?
अर्को दिन काम थियो, विकेन्ड थियो, अनि बाटोमा हिँड्दाखेरि म त बाटोमै सुत्दिन्छु जस्तो भएको, होइन होइन पनि म सक्दिनँ जस्तो, होइन जानुपर्छ भन्दै भन्दै अनि आँखा रातो छ, काममा गएँ, सबले सोध्यो ला के भयो तिमीलाई आँखा रातो छ के छ, आफूले बोल्दै मन छैन,
रातभरि पार्टी हानेर
रातभरि पार्टी हानेर।
यस्तो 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 गर्नुपर्छ नि, त्यो पिर भ्याउ बा रक्सी खाएर हो भन्नु, रक्सी खाएर हो भन्नु।
अनि जाने बित्तिकै ब्ल्याक कफी खाएँ, ब्ल्याक कफी खाएपछि फ्रेस हुन्छ अरे, त्यत्रो खाएको यत्रो नि फ्रेस हुँदैन।
राति अलिक कम हाने भए त फ्रेस हुँदैन थियो, फ्रेस हुन्थ्यो होला, कम भएछ अनि त्यहाँदेखि फ्रेस भएन।
ओहो, जुबान की बात छिन लियो बहिनी।
ब्ल्याक कफी खायो भने फ्रेस हुन्छ, खान्छु फ्रेसै हुँदैन।
राति चाहिँ बोतल भ्याउने अनि भरे चाहिँ एक ब्ल्याक कफीमा फ्रेस खोजेर हुन्छ।
दाइ त्यस्तो ए यस्तो रातभरि हानेपछि त यस्तो समुद्रको ब्ल्याक कफीको जस्तो समुद्रमा छिरे पनि केही फरक पर्दैन।
अनि समातेर ब्ल्याक कफीमा ज्याम कि ज्याम चुबायो पनि केही हुँदैन।
नो फ्रेस।
राम राम गाह्रो भयो त त्यो दिन त। त्यसपछि त म खाएन अहिले,
अलि मौका मिलेको छैन,
लास्टै भएको हो।
हो हो
मौका मिल्नुपर्छ,
भन्न खोजे, त्यसपछि चाहिँ मौका मिलेको छैन भन्नु खोजे है। फेरि खाएको छैन भनौँ मतलब कि मौका मिलेको छैन।
मौका दस्तुर मिल्नु पऱ्यो नि त।
अस्ति मिलिसकेको थियो त्यो उता अमनमा के
को ए हो
मिलिसकेको थियो, अलिकति मात्र बिग्रियो। तर कुरा बिगाऱ्यो।
लास्टै हल्ला गरेर क्या हामी त।
अनि पार्क हो त लाइब्रेरी हो र चुपचाप बस्नु, पार्क हल्ला हुन्छ त्यो नि।
तर
अनि हिँड्ने मान्छे लड्छ भने जस्तो जे
के भन्यो भाइ तिमी चाहिँ उता टापुमा दाइ, उता टापुमा छ अहिले जा टापुमा।
होइन, ऊ त्यहाँ एप्पल स्टोर छ, त्यहाँ गएर एयरपोर्ट्स किन्ने, नोइज क्यान्सलेसन क्याप लाएर बस्ने, त्यहीँ धुमधुम त लाएर।
नो स्क्यान।
त्यो दिन त लास्टै भयो।
त्यसमा नि पैसा लाग्छ होला दाजु, त्यसमा नि पैसा लाग्छ नि। ऊ टापुमा जाँदा हुन्छ के साइलेन्स।
के त्यो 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 एरोप्लेन के ल्यान्ड गर्नलाई हो त्यस्तो गरेको कि ए उतापट्टि पखेटा रहेछ उतापट्टिको होइन,
उता टापुमा बस्छ क्या हजुर।
तर त्यो
त्यस्तो त बहिनी गाउँतिर कुखुरा लड्दा लग्थ्यो हामीले, कुखुरा लड्दा यसो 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 गर्दै आउँथ्यो, ठ्याक्कै दौड्दै देखियो। कुजी बिचमा रहेको एउटा पार्कमा बसेर हामी रमाइलो, दुईजना नन्दा भाउजू आफ्नै पारामा छन् भनेको, उमेर 55को दिल बचपनको। तिनीहरूले मलाई सुनेको छैनन्, तर हामी हिँडेर जान चाहिँ अलिक सक्दैनौँ होला, हिँड्न सक्दैनौँ होला, नत्र मलाई त यहाँ पर हो, यहाँ जानु मन थियो। मा मुझे क्यों काला बनायो, तेरे को काला नहीं बनाए त नजर लाग्थी नि भन्थ्यो। अब म त अर्कै बसाइ मेरो मिलेन क्या। ल बल्ल म काम गर्दाखेरि चाहिँ एउटा भाइ आएको थियो कि, एकजना भाइ आएको थियो, अनि के अरे तिम्रो नाम लिए कि त्यो भाइले, अस्मिलाई चिन्नुहुन्छ खै यस्तै के कुरामा अस्मिलाई चिन्नुहुन्छ, अँ मेरो बहिनी हो भनेको, आफ्नै बहिनी हो तपाईँको भनेर सोधेको थियो।
देखेको म के देख्यो,
अनि मैले अँ बहिनी हो भनेको नपत्याएको, किन पत्याउनु थाहा भएन। अनि मैले चाहिँ त्यो तिहारको फोटो देखाएपछि ए हैछ दाइ भने, किन नपत्याएको रहेछ भने मलाई त्यो फेरि हेराफेरीको याद आयो कि त्यो दुइटा चस्मा लगाएको हुन्छ, अनि त्यो एउटा हिरोइनसँग कता कुसो गरिरहेको हुन्छ, अनि पर बसेर नजिक नजिक बसेर गफ लगाइरहेको हुन्छ।
के लगाएर के गर्नु
एउटा सुनिल सेट्टीले त्यो हिरोइनसँग खै के बोलिरहेको हुन्छन् कि, अनि यता बसेर अक्षय कुमारले भन्छ, उसले भन्छ ऊ देख ऊ देख ऊ देख भन्छ, अनि बेहेन अग्ली भन्छ, इतनी गोरी भन्छ कि। मलाई अहिले किन याद आयो भने होइन त्यो तिमी गोरो छौ नि त त्यही भएर त्यो भाइले भनेको होला कि बहिनी हो र होइन होला दाइ भनेको होला कि, त्यही याद आयो कि मलाई।
ए यस्तो गोरो भएको त बहिनीले 10 किलो मेकअप दल्छ मुखमा भनिदिनु न।
फेरि भन्ला फेरि खुट्टामा त दल्दैन होला नि दाइ भनेर, खुट्टा पनि त्यस्तै रहेछ भनेर
खुट्टामा पनि दल्थे दाजु, धनी भएको भए, तर यसमा खुट्टामा चाहिँ फेयर एन्ड लभली दलेको हो भनिदिनु है।
हातामा ए आओ न आओ, ए ल म त उता गयो होला कहाँबाट आयो त, यता पछाडि बसेर आइसक्यो अरे।
आइसके। यहाँ बनाउन भिडियो
ल त ल, कस्तो हुँदो रहेछ त बहिनी?
एकदम रमाइलो हुँदो रहेछ दाजु। हामीलाई यस्तो झ्याउ लागेको थियो फर्स्टमा चाहिँ होइन हजुर, कसको है भेनाजु ल्याउँदै हुनुहुन्छ जस्तो छ।
बहिनी भर्खर ल परे जस्तो छ।
हामी त्यो भिनाजुलाई welcome गर्न रेडी छैनौँ।
ए छैन
यहीदेखि भन्न चाहन्छु, भिडियोको तर्फबाट भन्न चाहन्छु, हामी भिनाजुलाई welcome गर्नलाई खुसी छैन, हाम्रो समर्थन छैन है दाजु।
हजुर यिनी चाहिँ ल नि कति बिजी, यतिको त लप पर्दा नि खुसी थिएनन् होला यिनी।
मेरो आज ब्रेकअप भइसक्यो।
समय निकालेर घुम्न आउनुहोस् अनि यो तपाईँको वर्तमानलाई तपाईँको यादमा रूपान्तर गर्नुहोस्। यो यादलाई हेरेर भविष्यमा बुढ्यौलीमा चाहिँ मुस्कुराउनुहोस्। त्यही मोटोका साथ हामी चाहिँ घुम्न आएको छौँ आज चाहिँ। करस पनि रहेछ यहाँ त, करस पनि रहेछ। एकछिन ल, कस्तो अल्छी रहेछ भन्नुभयो।
माला थियो कि यस्तो वाला माला थियो कि क्या, क्रिस्चियनको फोटो पनि थियो अनि यस्तो वाला माला थियो कि
दिदी यस्तो, दिदी यस्तो, त्यस्तो बिचमा त हुँदैन, यस्तो माथि हुन्छ।
यस्तो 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 वाला माला थियो।
ल यो त त्यो इन्टु गरे जस्तो भयो त त्यो त।
इन्टु त यस्तो तल पो भन्छ माथि।
उसको भनेको उसको
त्यही त नि, त्यसले मिलाउनु भइसक्यो पछि त। भाइ पनि फेरि पहिलाको इतिहास नदोहोऱ्याउनु न, हामीले मुभ अन भइसक्यो त, मुभ अन हुँदैन नि यार
हो। म चाहिँ मुभ ब्याक भइसकेँ कि।
है।
कहाँ जाने हो?
कहाँ मान्छे चुप्पा र चाटी गर्दैछ।
अलि उयो होइन, नहेर नि तिनीहरूलाई, मैले नि हेरेको छैन।
तपाईँको ज्वाइँको याद आउँदैछ मलाई।
लौ न नि। होइन ज्वाइँ साहब कहाँ हो? यो भिडियो भरिदिएको तपाईँको लागि हो है। कहाँ हो? यो बहिनीलाई गाह्रो भइसक्यो, आउनु पर्यो भएन।
दाइ तपाईँ भिडियो गर्दै हुन्थ्यो? ओ नो, ब्लर गर्नु पऱ्यो यसलाई चाहिँ।
मेरोमा त्यस्तो फेसिलिटी छैन, मेरो त वान वे हो, वान वे हो।
वान वे मात्र हो, टु वे हुनु पऱ्यो नि त। मलाई थाक्यो
हो यहीँ हो, धेरै नजाऊ।
ए हिउँको पछौरीले
ए यता त नजा भनेर लेखेर छ। यहीँ यहीँ ल, यहीँ
मनमञ्जरीले।
फुल मन्जरी होला हो, कता फुल मन्जरी होला।
मैले छु दाजु। नमस्ते दाजुको साथीहरू तथा फ्यामिलीहरू जो जो हुनुहुन्छ सबैजनाले हेर्दै हुनुहुन्छ। हामी
हुनेवाला ज्वाइँ पनि ल सुनिराख्नु ल,
मेरो त्यो चाहिँ मनभित्र थियो कि तपाईँले भनिदिइहाल्नु भयो, ठिकै छ, छिन्के त दाल दिया।
जुबानकै बातै छिनले।
सबैजनालाई नमस्ते, म चाहिँ दाजुको बहिनी हो, यता दिदी हुनुहुन्छ।
भर्खर लप परेको तिनको चाहिँ लप पर्दैछ, अलिक व्यस्त छन् कि।
अनि हामी चाहिँ आज कुजी बिचमा आएको छौँ। कुजी बिच त देखाउनु, कुजी बिचबाट अलिक टाढा हिँड्दै
ऊ पर तर यो यसले फेरि जुमै हुँदो रहेछ कि।
अर्को ठाउँमा आउँदैछ, आएर बसिरहेछौँ।
तर आजको दिन पनि कस्तो गजब भयो, सरर हावा आउने। अस्तिको चाहिँ हुवा उस भएको थियो नि त, हप्प थियो।
अनि यति है तर अस्ति
हजुर आजको चाहिँ राम्रो भयो। पार्कमा भएको सम्भवतः सबभन्दा अग्लो ठाउँ यही होला। म अझै अग्लो ठाउँमा जाँदैछु। ऐसा अहिले चाहिँ म सबभन्दा अग्लो ठाउँमा आइपुगेको छु। पार्कको नाम पढ्न भ्याइएन। खासमा मलाई अझै जानु मन लागेको त होर यहाँ हो, जानु मन लागेको त मलाई होर यहाँ हो, तर यो बारले चाहिँ अगाडि जान दिँदो रहेछ। तर यो परबाट हेर्दाखेरि यो इगल रक जस्तो देखिँदो रहेछ के, त्यहाँ चाहिँ जान मन लागेको। अब हावा पनि निकै चिसो चलिरहेछ। अब सायद हामी एकछिनमा फर्कन्छौँ। अब फर्किने बेला भएको। अब हामी घर फर्किँदैछौँ। घडीले 8 बजाइसक्यो, हामी घर फर्किँदैछौँ।
तर घडियाले 8 बजाए पनि दाइ हेर्नु उज्यालो छ, उज्यालो छ।
मनले 8 बजा छैन क्या, घडीले 8 बजाइसक्यो, तर हामी फर्किँदैछौँ। अब चाहिँ यो हामी कोजी बिचमा यो सन्ध्याकालीन अवस्था, मान्छेहरू आफ्नो आफ्नै तालमा छन् है। त्यहाँ गोरे हजुरबा हजुरआमाहरू फेरि हरे राम हरे राम भन्दै हिँडे छन्। कति राम्रो देखिएका नन्दा भाउजू,
हामी जहिले पनि राम्रै थियो दाजु, आज मात्र होइन।
सधैँ राम्रो हो।
राति सुत्दा पनि बिहान उठ्दा पनि हामी राम्रै देखिन्छ।
यस्तो गोराहरूको ठाउँमा अघि चाहिँ चामलको बोरामा मास भेटी जस्तो देखिएको छ। अहिले त म साथी भेटी मिच्यु मिच्यु मिच्यु
मिजु उहाँ हुनुहुन्छ, दर्शन गर्नु मिजुलाई।
मिच्यु दर्शन दर्शन मिच्यु। कुजी बिचमा सन्ध्याको समय, झन्डै समयले चाहिँ 8 बजाउने बजाउने आँट्यो घडीले, 8 बज्न 5 मिनट। हामी अझ कुजी बिचमै छौँ। यो चाहिँ सन्ध्याको समय। यिनी चाहिँ सन्ध्याकालीन क्यामराम्यान, क्यामेरा वुमेन। तिम्रो मुस्कान बाँकी मलाई आउँदैन क्या।
मेरो घर हो ला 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 ला। जान्दै जाम जाम जाम।
गइहालौँ। हुन्छ, कति राम्रो देखियो तिमी।